जन्मिएर यो संसारमा आखिर के नै पायौँ, पराईलाई आफ्नो सोच्दा धेरै ठक्कर खायौँ। भत्क्यो धुरी चुइयो छानो कसो गरौँ राम, खाने केही अन्न छैन खोज्न कता जाम। आफ्नो पीडा आफैले नै लेख्यौ आधा आधा, भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै ठगिएका हामी अनुराधा। उस्तै उस्तै मुहार हाम्रो एउटै छ व्यवहार, चुनौतीलाई पार लाउन हिँड्छौँ लगातार। पल पल हर पल एकअर्काका लागि, बर्पी पल झैँ साथ भए नि किन भागी। एक बिना अर्की यहाँ सधैँ आधा आधा, भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै ठगिएका हामी अनुराधा। अनुराधा।
होइन, कहाँ गएको होला यो मादे? त्यति नजिकैको पसल पुगेर आउन पनि 4 घन्टा लाउँछ। नसकिने भयो यो केटासँग। ओइ मादे,
फुपू, मैले ल्याएँ।
त यत्रो बेर कहाँ बरालिएको थिइस्?
छ नि, म दौडेर पसल गएको थिएँ। पसलमा त कत्रो लाइन थियो। मैले लाइनमा बसेको सबैलाई भनेर यो सामान लिएर आएको।
अब सामान लिएर आइस, राम्रो गरिस्। पसलबाट यो लिएर आउँदाखेरि त बाटोमा चाहिँ कहाँ हराएको? हँ, यत्रो बेर लाग्छ त? तँ पनि तेरै बाउ जस्तै बराला हुने भइस्। ल हेर यसको बुद्धि, बिहानभरि बरालिएर जम्मा एक पोको तेल लिएर आएछ। अब के खाने हामी भोलि बिहान भन् त? यही तेल मात्रै खाएर हुन्छ? होइन, कति दुःख दिन्छस् हँ मलाई? मेरो कुरा ध्यान दिएर सुन मादे, त भोलि बिहानै भालेको डाकसँगै उठेर त्यहाँ माथि भएका सबै दाउरा चिरेस्। भनेको मानिनस् भने यो घरबाट पनि लखर्तिन्छु नि फेरि।
हुन्छ फुपू। फुपू, तपाईँ भन्नुहुन्छ भने म तपाईँको लागि जे पनि गर्न तयार छु, तर तपाईँले मलाई किन मायै गर्नुहुन्न?
होइन है अनु, तँ ताल चलाएर कहाँ हिँड्यो कि?
काजीबा नमस्कार।
नमस्कार नमस्कार। अनि राधा खोइ त?
ए राधा आज बाहिर गएको छ, म पनि घरमा चाबी लाएर तलतिर जाउँ भने एक्लै के बस्नु, त्यहाँ बारीमा नि काम छ।
ए अनि तेरो बाउ त साँच्ची सदरमुकामतिर गएको छ अरे, किन गएको सदरमुकाम?
खै जिल्लामा काम छ भन्दै हुनुहुन्थ्यो, के हो?
होइन है, यो उमेरमा तेरो बाउले तँलाई पठाउनु सक्दैन थियो, त्यो आफै जानुपर्ने चाहिँ के काम रहेछ?
मलाई त केही पनि भन्नु भएन, राधालाई चाहिँ जिल्लातिर पुगेर आउँछु भन्नुभएको रहेछ।
ए ल ठिक छ, तेरो बाउ पहिला सदरमुकामबाट आएपछि मलाई भेट्न पठाइदे। अनि तिमीहरूले मसँग ऋण लिएको कति भयो याद छ?
थाहा छ काजी साहब।
अनि थाहा छ भने अलिकति साउ ब्याज तिर्नुपर्छ भन्ने दिमाग छैन?
तिर्छौँ काजी साहब, हामीले पनि मेला पर्म गरेको पैसा आएको छैन, आउँदा बित्तिकै तिर्छौँ है।
ल ठिक छ, मैले धेरै वर्ष कुरिसकेँ, अब कुर्नेवाला छैन।
काजी साहब, यत्रो वर्ष त पर्खनु भयो, अब केही समय पर्खनु है।
अनि सुन, राधालाई काजी आउनु भएको थियो भन्दै अहिले गएँ म।
ओहो मादे, त कताबाट आएको?
कता हुनु नि घोप्टे, म त ऊ तलतिर गएर आएको।
अनि के त सधैँ नुन खाए कुखुरा जस्तरी किन झोक्राएर हिँड्छस्? अलि म जस्तो बाठो हो नि त।
घोप्टे, मलाई नि बाठो भएर हिँड्ने रहर त हो नि। जब म फुपूलाई सम्झिन्छु फेरि लाटै हुन्छु भन्या।
अनि फुपूमा त्यस्तो के छ र? अनि
किन हुनु नि घोप्टे, मैले जति राम्रो काम गरे पनि मलाई फुपूले कहिले राम्रै भन्नुहुन्न। त्यसैले
अब हुन पनि हो नि, फुपू हुन्, गाली त गरिहाल्नुहुन्छ नि। जहिले पनि फुपूको अगाडि राम्रो काम गर्दैनस् होला, कहिलेकाहीँ त फुपूको अगाडि पनि राम्रो काम गर्नुपर्छ। अनि त्यही भएर म जस्तो बाठो बन्ने हो, घोप्टे बन्न सिक, बुझिस्?
म सधैँ राम्रो काम गर्छु नि घोप्टे, तर खै मेरो बामा मरेर गएदेखि मलाई फुपूले कहिले राम्रै गर्नुहुन्न।
ए हो र? ए त्यसो भए त म जस्तो बन्न गाह्रो छ हेर। बरु एउटा कुरा गर, बरु होइन त्यो फुपूलाई फका फुला अनि त मानिहाल्नुहुन्छ नि। त्यसो गरेर म जस्तो बन्न 100% हो हेर।
साँच्ची 100% होला त घोप्टे?
त सोझो लाटो भएर कामै छैन हेर। मलाई हेर्न केही सिके दुई कुरा।
अब म पनि बाठो हुन्छु ल घोप्टे।
हो, त्यसो भएपछि अन्य हुन्छ। अनि त के के हुन्छ हुन्छ। अनि कि मादे, म एउटा राम्रो काम गर्न जान हतार भइसक्यो होइन त? बरु तँलाई गाह्रो साह्रो पऱ्यो भने मलाई भन्यो, घोप्टे छँदैछ, किन चिन्ता लिन्छस् नि?
हुन्छ घोप्टे, यो गाउँमा साथी भनेकै तँ र धने त हो नि मेरो।
अन्त केही कुरा सिके ल, म गएँ नि त नि।
ल।
तँलाई खतरा काम गर्न जानु छ ल है त।
अनु, किन निराश भएर बसेकी?
किन आउनु नि, आज पनि काजी आएका थिए, हाम्रो ऋण कहिले तिर्छौ भनेर मलाई किचकिच गरेर गए।
ए, अनि तिनको ऋण खाएर हामी भाग्छौँ रे? तैँले केही भन्न सकिनस् अनि?
भनेको तिमीहरूलाई ऋण दिएको धेरै भयो, योभन्दा बढी समय दिन सक्दिनँ भनेर कराएर गए।
अनि अरू के भने नि?
के भन्नु नि, बा सदरमुकामबाट आएपछि उनकोमा पठाइदिने अरे।
बाला पठाउने अरे? बाला होइन, तिनीहरूसँग म आफै गएर कुरा गर्छु, त चिन्ता नगर।
राधा, तिनीहरूको ऋण चाहिँ कति छ र? सधैँ हामीलाई बारम्बार आएर टोकचिरहन्छन्।
कति हुनु नि, त्यही आमा बित्दाखेरि लिएको अलिअलि ऋण त हो नि, त्यो पनि तिनीहरूको ब्याज तिरिरहेका छौँ त, किन दिनदिनै आएर टोक्छन्? काहीँ नभए काजीका सन्तान। ल ल, त धेरै चिन्ता नगर, म भित्र गएर खाना बनाउँछु।
ओइ घोप्टे, आँखा देख्दैनस्? जस्तो नाम त्यस्तै घोप्टिएर हिँड्छ।
अनि म घोप्टे हो, म काम पनि त्यस्तै घोप्टिएरै गर्छु, अनि तँलाई थाहा छैन? म घोप्टिएर हिँड्ने भन्दैमा तँ पनि घोप्टिएर हिँड्नुपर्छ, तेरो आँखा छैनन्?
हेर गमे, त जति रिसाए पनि च्वाक देखिन्छस्।
हेर घोप्टे, धेरै मलाई नजिस्का, यही हैँसियाले ठुङ्दिन्छु।
ठुङ्गिस खुब, मलाई ठुङ्नलाई त के सर्प होस्?
अझ ठुलो कुरा गर्छ, जो चोर उसकै ठुलो स्वर।
अब ठुलो स्वर त भइहाल्छ नि, अनि कत्रो ठुलो काममा जान लागे मान्छेलाई यत्तिकै भाँड्दै रहेछ तँलाई भरुए।
काजी साहब नमस्ते।
नमस्ते। कता हिँड्यौ? सन्चै छौ?
यसो माथितिर जान लाग्यो, अनि तपाईँ नि?
ए म यसो तल पुगेर आएको। अनि सबै ठिकै छ?
सबै ठिक छ सानो काजी, तर एक दुई दिन भयो तनाव बढिरहेको छ।
के भयो त्यस्तो?
हामीलाई थाहा छ सानो काजी, हामीले तपाईँहरूसँग ऋण लिएका छौँ, तर हामीले ब्याज पनि त समयमा तिरिरहेका छौँ नि। तर त्यही पनि ठुलो काजीले आएर दिनदिनै घरमा हामीलाई टोकसिरहनुहुन्छ। बा पनि सदरमुकाम जानुभएको छ, बा आइसकेपछि त हामी तिरिहाल्छौँ नि।
त्यस्तो नसोच राधा, दाइ हिसाब किताब भनेपछि अलि टाइट हुनुहुन्छ क्या। तिमीहरूले ब्याज तिर्नलाई केही लेट गर्यो कि त्यो भएर टाइट गर्नुभएको कि? तर मेरो दाइ मनको चाहिँ सफाइ हुनुहुन्छ।
सानो काजी, साउ त हामीले समयमा तिर्न सकेनौँ होला, तर ब्याज त हामीले खाइ नखाइ तिरिरहेका छौँ त। तर पनि ठुलो काजी तिमीले सो दिदीलाई गएर कराइरहनु हुँदो रहेछ। सानो काजी, एकचोटि ठुलो काजीलाई सम्झाइदिनु भए हुन्थ्यो।
ए हस्, म पनि दाइलाई सम्झाउँछु, तिमी पनि तिम्रो दिदीलाई चिन्ता नलेऊ भन ल।
हस् काजी साहब, अहिले म जान्छु है।
राधा, तिमी त आज एक्लै हिँडेकी छौ त, अनु खै?
मादे, अरू बिना कहिलेकाहीँ राधा एक्लै हिँड्नुपर्ने रहेछ।
त्यस्तो किन नि राधा?
समय र परिस्थितिले एक्लै हिँड्न बाध्य गराउँदो रहेछ मादे।
राधा, आज एक्कासी यस्तो कुरा किन गरेकी तिमीले? के भएर त्यस्तो?
के हुनु र माधु, हामीले जति दुःख गरे पनि यो गाउँको मान्छेले कसैले पनि हाम्रो दुःख देखेन।
दुःख त सबैको जीवनमा आउँछ राधा।
आमा बिनाको टुरो त हामी थियौँ नै, त्यो माथि अझै हामी टुरो भयौँ।
अझै टुरो भयो रे। अनि तिम्रो बुबा बिरे काका नि?
बुवा आमाको हत्यारा पत्ता लगाउँछु भनेर सदरमुकाम जानुभएको थियो, कहिले आउनुहुन्छ केही ठेगान छैन।
तर तिमीहरू दिदी बहिनीलाई त्यस्तो दुःख दिने मान्छे को आयो र?
को हुनु नि? काजी। काजीले अनुलाई।
अनुलाई त्यस्तो के भयो र?
ठिक छ, तर मलाई मेरो आफ्नो भन्दा पनि बढी चिन्ता मेरो अनुको लाग्छ।
अनुको किन नि?
त्यस्तो केही पनि होइन माधु, तपाईँलाई म पछि भेटेर सबै कुरा भन्छु नि ल। अहिले मलाई हतार छ, म जान्छु।
अहिले भन्न मिल्दैन र राधा?
यसरी बाटोमा उभिएर के कुरा गर्नु, पछि भन्छु नि है।
हुन्छ राधा।
नि घोप्टे, यसो गाउँसम्म नि, अन्त चाहिँ कहाँ हिँडिस् नि?
म त कहाँ हिँड्नु, ठुलो काम गर्न हिँड्या हो नि त। यो गाउँको सबभन्दा ठुलो काम गर्ने मान्छे मै हो।
ठुलो काम होइन, तैँले त्यस्तो ठुलो काम के गर्न आँटिस? पहाडै पल्टाउन आँटिस कि क्या हो?
के सोचे राधा तैँले? त्यति जाबो सानो काम पनि मैले गर्छु जस्तो लाग्छ? कति ठुला ठुला कामहरू छन् यो गाउँमा, ती सबै गर्ने मै त हो नि त।
भो भो घोप्टे, धेरै धाक नलगा, तैँले गरेको ठुलो ठुलो काम नि मैले देखेकी छु।
तैँले के सोचेको राधा? यो गाउँमा सबैभन्दा पहिला चर्पी ल्याउने मान्छे मै हो।
बनाइस् चर्पी, गाउँघरमा भएको धारा काट्ने तै होस्, अझ फुर्ती लाउँदो रहेछ बेसी, यो गाउँभरिको उटपटाङ गर्ने केटो तै होस्।
ए, तँ ध्वासेले मलाई उटपटाङकारी भने कि? पक तँलाई म ठुलो काम गर्न जानु छ र मात्र बचेकी होस्, नत्र तँलाई मैले जाने थिएँ। यता पो
कस्तो खालको बौला रहेछ, त्यसै घोप्टे भने होइन रहेछ नि यसलाई।
मलाई नराम्रो भन्दै रहेछ ध्वासे। यो गाउँमा मैले जति राम्रो काम कसले गरेको छ त नि? यस्तो राम्रो मान्छे हो नि त। स्याबास घोप्टे स्याबास, यस्तै प्रगति गर्दै जानु त ठुलो मान्छे बन्छ। स्याबास। ए ओहो सानो काजी नमस्ते।
नमस्ते नमस्ते। कता हिँडिस् आज फेरि?
अब त्यही त हो नि ड्युटी, ठुलो काम।
के हो ठुलो काम फेरि आज? कि कसैको भैँसी फुकाउने फेरि, कि गोरुलाई भगाइदिने नि, कि कुखुरा चोर्छस् आज फेरि? त्यही त हो तेरो ठुलो काम है।
सानो काजी, अब तिनीहरूमध्ये राम्रो काम कुन होला त्यही सोच्दैछु नि त नि।
अझ तँलाई लाज लाग्दैन है यत्रो सम्झाउँदा पनि? गाउँमा सबैले तँलाई के भन्छन् थाहा छ? फटा भन्छन्। ज्ञानी बन्नु पर्यो नि, यत्रो लाठी भइसकिस्,
त्यही त दुःखको कुरा हो नि त सानो काजी। मैले त्यति ठुलो काम गर्दा पनि सबैले मलाई नराम्रो पो भन्छन् त।
के गरिस् ठुलो काम?
भैँसीको घाँटी न्याकिन्छ भनेर डोरी फुकाइदिन्छु, अनि कुखुरा डोकोभित्र बस्दा बस्दा सास फेर्न गाह्रो हुन्छ भनेर निकालिदिन्छु। त्यही पनि गाउँलेहरूले मलाई साह्रै हेप्छन्, नराम्रो काम गरिस् भन्छन्। अनि सुख छैन सानो काजी।
अझै फटा कुरा गर्छस्, यो सबै राम्रो हो त?
मेरा लागि यी कामहरू राम्रा हुन्, किनकि म ठुलो काम गर्ने मान्छे।
नचाहिने कुरा गर्छस् जहिले पनि। जा बदमास मान्छे, जाने नि।
अब जानेर होइन, तपाईँले मेरा ठुला ठुला कामहरू सुनाउन बाँकी थियो,
तिम्रो ठुल्ठुलो कुरा मलाई सुन्नु छैन, खुर्क जा यहाँबाट गइहाल।
तपाईँले नसुने के भयो त? म ठुलो काजीलाई सुनु। ठुलो काजी, ठुलो काजी नमस्कार।
ओहो नमस्कार। होइन तँलाई त बस भन्नै परेन। अनि के चिया खान्छस् त?
अब ठुलो काजीले भनेपछि नखानु ल त म चिया होइन, म के के खान्छु।
के के त अब खाएको खायो। साउनी एक कप चिया यसलाई पनि ल्याइदिनु त। अनि भन त केटा, कहाँ गएर आइस?
अब कहाँ गएर भन्नुहुन्छ ठुलो काजी पनि, ठुलो काम गरेर आएँ नि त म।
कुन चाहिँ ठुलो काम गरिस् है?
कुन चाहिँ ठुलो काम रे? अब गाउँभरिको ठुलो काम गर्ने मै हो।
ए घोप्टे, त पनि यहाँतिर चिया खान?
ए साउनी, कति घरको मात्र चिया खानु, तपाईँको हातको चिया पनि खाउँ कि भनेर आएको नि त।
ए ल ल खाऊ खाऊ।
आज मैले ठुलो काम गरेको सानो काजीलाई भनौँ भनेको, उहाँले त सुन्नै मान्नु भएन नि त नि। त्यही भएर मैले अब कसलाई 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 सुनाउने भनेर अनि यसो खोज्दै थिएँ, ठ्याक्कै ठुलो काजी भेटाउन। ठुलो काजी, यो साउनीको हातको चिया त साह्रै मिठो है।
त्यही मिठो हुने भएर त म पनि सधैँ खान्छु नि।
त्यो त हो, गाउँभरिका कुखुरा डोकोभित्र थुनेर राखेका हुन्छन्, म सबैलाई निकालिदिन्छु। अनि यो काम नराम्रो हो रे? के यो नराम्रो हो र काजी साहब?
नराम्रो हो र होइन, यो गलत हो। फट्टा तँलाई।
ए यो गाउँमा मेरो कुरा सुनिदिने काजी मात्र हुनुहुन्छ भनेर सोचेको थिएँ, अनि तपाईँले पनि मलाई गाली गर्नुमा म खान्न चाहिँ छिया छिया।
जा जा, तँलाई फटा।
ए साउनी दिदी, यो काजीसँग